तपाईको आफ्नै
क्रिएटिभ मिडिया।
यहाँलाई स्वागत छ मेरो क्रिएटिभ मिडिया च्यानलमा र आज पनि म तपाईहरुमाझ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको भिडियोमा रहेको छ कि तपाई हामीले हाम्रो विन्डोज 10 भएको ल्यापटप अर्थात् कम्प्युटरबाट कसरी फोटोलाई एडिट गरेर भिडियोमा कन्भर्ट गर्ने अर्थात् फोटोलाई कसरी भिडियोमा कन्भर्ट गर्ने भन्ने कुरोलाई मैले लिएर आएको छु without any video editing software. कुनै पनि भिडियो एडिटिङ सफ्टवेयर बिना नै यो पोसिबल छ र तपाई हाम्रै विन्डोज 10 को जुन छ ल्यापटपमा यो एभाइलेबल छ। यो हिडन ट्रिकलाई मैले आज तपाईहरुमाझ ल्याएर आएको छु र तपाईहरुले आजको यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु भयो भने तपाईहरुले पनि यी सबै कुरोहरू प्रोफेसनल्ली गरेर जान्न सक्नुहुनेछ। कुनै पनि चाहिँ तपाईको फङ्सनमा कुनै पनि खालका चाहिँ आउटिङहरूमा लिएको फोटोहरूको कलेक्सनबाट तपाईहरुले आफ्नै तरिकाको भिडियो क्रिएट गर्न सक्नुहुन्छ र कुनै पनि कपिराइट फ्री चाहिँ म्युजिक त्यहीँबाट पनि लाउन सक्नुहुन्छ तपाईहरुले। र तपाईहरुले युट्युबकै लागि पनि कुनै पनि भिडियो बनाउँदै हुनुहुन्छ भने स्लाइडिङ अर्थात् कुनै फोटो प्रयोगमा ल्याएर बनाउँदै हुनुहुन्छ भने यो कुरोलाई तपाईले गर्न सक्नुहुन्छ। एक्सपोर्टिङ पनि रहन्छ तपाईको 1080p मा हैन, राम्रो क्वालिटीमा तपाईले गर्न सक्नुहुन्छ। यावत कुरा म मेरो कम्प्युटर स्क्रिनबाट तपाईलाई गरेर देखाउँदैछु। र यदि तपाईहरू मेरो च्यानलमा नयाँ भिजिटरको रूपमा पाल्नु भएको छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला है भन्दै म आजको भिडियोलाई प्रस्तुत गर्न गइरहेको छु। हेरौँ यही स्क्रिनमा। तपाईहरुले यहाँनिर मेरो कम्प्युटर स्क्रिनलाई देखिरहनु भएको छ र यसमा मैले छुट्टै फोल्डर एउटा बनाएको छु। यहाँनिर फोटोज भनेर मैले एउटा लिएको छु। यसरी फोल्डर तपाईहरुले देखिरहनु भएको छ र यो फोल्डरमा मैले केही फोटोहरू राखेको छु। तपाईहरुले अन्य विभिन्न धेरैभन्दा धेरै फोटोहरू तपाईले कलेक्सन गरेर राखेर भिडियो क्रिएट गर्न सक्नुहुन्छ, मोसन क्रिएट गर्न सक्नुहुन्छ। यो भित्र मैले यसलाई ओपन गर्दैछु र ओपन गरिसकेपछि मेरो रहेको यति जति फोटोहरू छन् यहाँनिर मैले सेलेक्ट गर्नेवाला छु। सबैलाई मैले सेलेक्ट गरिदिएँ। अहिले कुनै एउटालाई मैले सेलेक्ट यसरी गरेर कन्ट्रोल ए गरेर मैले सेलेक्ट गरेँ र सबै सेलेक्ट भइसकेपछि मैले यसलाई चाहिँ फेरि राइट क्लिक कुनै ठाउँ राखेर तपाईँले चाहिँ यहाँनिर राइट क्लिक गर्नुपर्ने हुन्छ। तपाईँको माउसमा राइट क्लिक गर्नुहोस्, यो अप्सन्स खुल्नेछ र यो अप्सन्समा तपाईँहरूले पाउँदै हुनुहुन्छ कि यहाँनिर ओपन, त्योभन्दा मुनि छ क्रिएट अ न्यू भिडियो। तपाईँले भिडियो क्रिएट गर्न सक्नुहुन्छ यहाँ आफैले without any video editing application र सफ्टवेयर। कुनै पनि भिडियो एडिटिङ सफ्टवेयरको आवश्यकता पर्दैन। यो विन्डोज 10 को लागि विशेष, अरूमा नभइकन यसमा गर्न सक्नुहुन्छ तपाईँले। र मैले यहाँनिर क्रिएट अ न्यू भिडियोमा मैले क्लिक गरेँ र तपाईँहरूको फोल्डर यसरी खुल्दैछ र तपाईँहरूको कम्प्युटर अथवा ल्यापटपमा पनि यसरी नै बिस्तारै खुल्नेछ र म वेट गरिरहेको छु। यहाँनिर केही समय त लाग्छ नै, अलिकति फाइल लार्ज हुँदाखेरिको अवस्थामा। र तपाईहरूको कम्प्युटर जुन छ अर्थात् ल्यापटप यसरी खुल्नेछ र यहाँनिर एउटा जुन छ यताको ब्ल्याक स्क्रिन त्यहाँ देखिरहनु भएको छ। यसमा सबभन्दा अगाडि तपाईँले यो नेम your video, भिडियोको नेम तपाईँले दिनुपर्ने हुन्छ। मैले यहाँनिर जस्तै न्यू, त्यसपछि मैले टु गरेर यसो राखिदिएँ। अरू तपाईँले आफ्नै तरिकाले कस्टमाइजेसन गर्न सक्नुहुन्छ, नेम आफ्नै पनि राख्न सक्नुहुन्छ अर्थात् कुनै प्रोजेक्टको नेममा त्यसरी आफैले जुन सम्बन्धीको गरेको त्यही सम्बन्धीको राख्न सक्नुहुनेछ यहाँनिर। त्यसपछि तपाईँले यहाँनिर गएर ओके गरिदिनु पर्ने हुन्छ र ओके गरिसकेपछि यहाँ जति पनि सेलेक्ट भएर आएको अर्को फोल्डरमा रहेको छ, यो जुन छ अर्को बक्समा आएको छ, यसमा भिडियोहरू मैले जहाँनिर भिडियोको जस्तै फोटोमा मैले सरी फोटोमा चाहिँ मैले जहाँ कर्सर लगाएर राख्छु त्यहाँनिर चाहिँ यसरी मोसन क्रिएट पनि हुन्छ यसमा र मैले यसरी सेलेक्ट गर्न सक्छु। मैले यसरी यो एउटालाई सेलेक्ट गरेँ, सँगै तपाईँले कन्ट्रोल यसरी कीलाई प्रेस गरेर तपाईँले यसरी सेलेक्ट गर्दै जान सक्नुहुन्छ। यसरी सेलेक्ट गर्दै गर्दै पनि अर्थात् जब तपाईँले यहाँनिर ड्र्याग पनि गर्न सक्नुहुन्छ माथिबाट। यसरी मैले चाहिँ यसरी सबैलाई चाहिँ यसरी तपाईँको यहाँनिर यसरी सेलेक्ट गरेर त्यसपछि तपाईँले एउटालाई यसरी कुनै ठाउँमा चाहिँ गएर तपाईँले चाहिँ लेफ्ट चाहिँ कीलाई चाहिँ तपाईँले प्रेस गरेर तपाईँले यसरी तल ड्र्याग गरेर झार्न सक्नुहुन्छ यसरी सिधै। र यसरी तपाईँहरूको चाहिँ फोटोहरू चाहिँ यसरी आउनेछ मुनि। र मुनि यो चाहिँ जुन छ स्टोरी बोर्ड भन्छौँ हामी, स्टोरी बोर्डमा चाहिँ हाम्रो चाहिँ सबै यसरी फोटोहरू चाहिँ इन्डिभिजुअली यसरी आएको छ। र यसमा तपाईँहरूले यति गरिसकेपछि यहाँनिर जुन छ यो अर्को स्क्रिनमा तपाईहरुले यो देखिरहनु भएको छ, भिडियो स्क्रिनमा चाहिँ आइसकेको छ। यसरी तपाईले यसरी प्ले गरेर पनि यहाँ हेर्न सक्नुहुन्छ। यो अहिले कुनै एनिमेसन भएको छैन, यसमा कुनै पनि खालको एनिमेसनहरू छैन। र यसलाई एनिमेट गराउने विधिहरू छन्। यसमा चाहिँ विभिन्न अप्सन्सहरू छन्, जस्तै हामीले एउटा भिडियो क्रिएट गर्दाखेरिको अवस्थामा आवश्यक पर्ने कुरोहरू सबै टुल्सहरू यहाँनिर फ्रीमा चाहिँ दिएको छ। यसलाई हामीले युज गर्न सक्छौँ सहज रूपमा। मैले यसलाई स्टप गरेर फेरि सुरुमै मैले ल्याएँ। र यसमा तपाईहरुले यहाँनिर मुनि देखिरहनु भएको छ एड टाइटल कार्ड। हामीले यहाँ टाइटल कार्ड पनि हामीले यसरी राख्न सक्छौँ, एड गर्न सक्छौँ हैन सहज रूपमा। ड्युरेसन्स हामीले सेलेक्ट गर्न सक्छौँ, यसलाई ड्युरेसन कतिको बनाउने भनेर ड्युरेसनमा जान सक्छौँ। टेक्स्ट पनि हामीले यहाँनिर एड गर्न सक्छौँ। जस्तै मैले टेक्स्टमा क्लिक गरेँ भने यस्तो खालको चाहिँ बक्स खुल्नेछ राइटतिर तपाईहरुको। र यसमा तपाईहरुले यहाँनिर जस्तै यहाँनिर मैले लेखिदिएँ, यहाँ my collection भनेर लेख्दैछु मैले, my collection, यसरी my collection भनेर यसरी मैले लेखेँ, यसरी टाइप गरेँ। र टाइप गरेपछि तपाईँले यहाँनिर चाहिँ यसलाई चाहिँ तपाईँले ठुलो सानो यसरी कत्रो बनाउने यो तरिकाले यसरी तपाईँले बनाउन सक्नुहुन्छ। क्लासिक हैन, यसरी आफ्नै तरिकाले तपाईँले राख्न सक्नुहुन्छ। र तल गएर चाहिँ तपाईँले डन गर्न सक्नुहुन्छ। यसरी डन गरिसकेपछि यसरी आउनेछ। र यो भिडियोलाई यो फोटोलाई एनिमेसन गराउने क्रममा जुन छ तपाईँहरूले त्यो कुरा अलि पछि गर्नेछु। र अगाडि यहाँ तल जुन छ टेक्स्टको कुरा आयो, मोसन, तपाईँले मोसनहरू यहाँनिर क्रिएट गर्न सक्नुहुन्छ। मोसनमा क्लिक गर्नुभयो भने यहाँनिर विभिन्न जुन छ यो एउटा फ्रेमको लागि एउटा फोटोको लागि चाहिँ कुन मोसन तपाईँले क्रिएट गर्ने यहाँनिर दिएको अप्सन्सहरू मध्येबाट तपाईँले राख्न सक्नुहुन्छ। मैले यसरी जुम आउट सेन्टर मैले यसरी गरेँ, जुम आउट सेन्टर गरेर मैले डन गरेँ, यो एउटालाई भयो यसलाई। र मैले यसरी प्ले गरेर हेरेँ भने तपाईँले यसरी देख्न सक्नुहुन्छ, यसरी देखिरहनु भएको छ। र यो अर्को सेकेन्ड जुन छ फोटो चाहिँ यहाँनिर त्यस्तो तरिकाले मुभ भएको मोसन छैन। यसलाई होलमा तपाईँले पनि राख्न सक्नुहुन्छ, होल मोसन गराएर। यसको लागि मैले फेरि यसलाई स्टप गरेर मैले सुरुमै ल्याएँ। र यसको लागि तपाईँले यहाँनिर चाहिँ 3D इफेक्ट्सहरू पनि लाउन सक्नुहुन्छ यसमा हैन। 3D इफेक्ट्सहरू छन्, सहजै रूपमा तपाईँले सेलेक्ट गरेर यसरी लाउन सक्नुहुन्छ। र यहाँनिर यसरी 3D इफेक्ट्सहरू भइहाल्यो। र सँगै अर्को रहेको त यहाँ फिल्टर्समा तपाईँले क्लिक गर्न सक्नुहुन्छ हैन, एड अ फिल्टर्स, यहाँनिर विभिन्न तरिकाले यसरी फिल्टर्सहरू तपाईँले कलर चाहिँ युज गर्न सक्नुहुन्छ यसमा हैन। राम्ररी चाहिँ कुन तरिकाले चाहिँ तपाईँहरूले बनाउने विचारमा हुनुहुन्छ त्यो तरिकाले तपाईँले यसरी कलर फिल्टर गरेर मैले यसरी राखेर मैले डन गरेँ, यसरी आउनेछ यसको पनि। र सँगै अब हामी कुरा गर्दैछौँ कि त यहाँनिर तपाईँले यहाँनिर रिमुभ ब्ल्याङ्क्स बार भनेर चाहिँ यहाँनिर जस्तै जति पनि ब्ल्याङ्क कति आउँछन् त्यसको चाहिँ फोटोको साइजहरू पोर्ट्रेटमा र ल्यान्डस्केपमा यहाँ छ, त्यसको लागि कुनै नमिल्ने अवस्थामा यो कुरोहरू तपाईँले गर्न सक्नुहुन्छ। अथवा remove other shrink to fit भनेको चाहिँ यहाँनिर फिट टु स्क्रिन त्यहीमा छ, क्लिक गरेँ मैले। र त्यसपछि तपाईँले डिलिट पनि गर्न सक्नुहुन्छ। कुनै जस्तै एउटालाई हटाउने विचारमा हुनुहुन्छ भने तपाईँले क्लिक गरेर कुनै यति मध्येमा तपाईँले एउटा कुनै फोटोलाई चाहिँ तपाईँले हटाउन सक्नुहुन्छ। सहज रूपमा क्लिक गरेर तपाईँले सहज रूपमा हटाउन सक्नुहुन्छ। जस्तै यसलाई मैले क्लिक गरेर तपाईँले यसैलाई डिलिट यसरी गरेर हटाउन सक्नुहुन्छ। र सँगसँगै अन्य यो तिनवटा डटमा तपाईँले क्लिक गर्यो भने रिमुभ अल, तपाईँ सबै यो भएका जति सेलेक्ट भएर ड्र्याग गरेर मैले माथिबाट यहाँबाट तानेको थिएँ ती सबै फोटोहरू तपाईँले हटाउन सक्नुहुनेछ। र त्यसो नगरौँ अहिलेलाई भनेपछि तपाईँहरूले यहाँ माथि अब यो तपाईँले ब्याकग्राउन्ड म्युजिक तपाईँले लाउन सक्नुहुन्छ, यसमा क्रिएट गर्न सक्नुहुन्छ आफ्नै तरिकाले। यसमा क्लिक गर्नुभयो भने तपाईँले ब्याकग्राउन्ड म्युजिकहरू यहाँनिर चाहिँ अटो जुन छ यो सिस्टमले दिएको म्युजिकहरू तपाईँले यसरी यहाँ सेलेक्ट गरेर चाहिँ यहाँबाट लाउन सक्नुहुनेछ। कुनै चाहिँ सेलेक्ट गरेर यसरी पनि लाउन सक्नुहुन्छ। यहाँनिर प्ले गरेर यसरी प्ले गरेर चाहिँ यहाँदेखि सुन्न पनि सक्नुहुन्छ। र तपाईँले भोल्युमलाई पनि यहाँनिर कस्टमाइजेसन गरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। मैले अहिले गरिनँ यसलाई र ठिकै छ। अब त्यसपछि अब यहाँनिर अर्को माथि यो माथि सी मोर भन्ने छ, यो तिनवटा डट्स छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले विभिन्न अन्य अप्सन्सहरू पाउन सक्नुहुन्छ। डुप्लिकेट प्रोजेक्ट भन्ने छ, ब्याकअप प्रोजेक्ट भन्ने छ, थिम्स भन्ने छ। यहाँनिर रेसियो छ 16:9, 16:9मा चाहिँ हामीले बनाउने हो विशेष भिडियोहरूमा होइन। यही रेसियो छ। यहाँनिर 4:3 पनि छ यहाँनिर चाहिँ, र 16:9मा हामीले ठिकै छ यसलाई छँदैछ। र फेरि क्लिक गरेर तपाईँले यसमा तपाईँले चाहिँ अन्य जस्तै थिममा तपाईँले थिममा चाहिँ डाइरेक्ट यसरी क्लिक गर्नुभयो भने यसरी यहाँ नोन, यहाँ कुनै पनि थिम्सहरू छैनन्। र सबैलाई एनिमेट गराउँदाखेरि तपाईँले यसरी एडभेन्चरको पनि राख्न सक्नुहुन्छ। यहाँनिर आफैमा चाहिँ म्युजिक पनि छ। सँगै तपाईँले चाहिँ यहाँनिर यसरी तपाईँको सेल सँगै क्लासिक यसरी तपाईँले राख्न सक्नुहुन्छ। यसरी जोय यी कुरोहरू छन्। अब यसमा चाहिँ मैले यो लभ भनेर चाहिँ यो चाहिँ राखिदिएँ मैले, यसमा डन गरेँ। र अब मैले फेरि यसलाई अब यहाँ चेन्जिङ थिम हुँदैछ, यहाँनिर चेन्ज भइरहेको छ, अहिले तपाईँले देखिरहनु भएको छ र चेन्ज भइसकेको छ। र यसलाई मैले फर्स्टदेखि प्ले गर्न चाहेँ र मैले फर्स्टमा लिएर चाहिँ मैले यसरी प्ले गर्दाखेरि तपाईँले साउन्ड पनि यहाँनिर अटोमेटिकली दिइरहेको छ। र सँगै यसमा चाहिँ के छ भनेदेखि आफ्नो तरिकाले एनिमेसन पनि अटो एनिमेसन भइरहेको अवस्थाहरू तपाईँले पाउनुहुन्छ। एडजस्टमेन्ट आफैमा चाहिँ फोटोहरू एडजस्ट भएको देखिरहनु भएको छ। र यसरी तपाईँले क्रिएट गरिसकेपछि तपाईँको भिडियोलाई अन्तिममा यसपछि तपाईँले यसलाई स्टप गरौँ र माथि यो छ फिनिस टु भिडियो भन्ने छ र यसमा तपाईँले क्लिक गर्नु भने एक्सपोर्ट भन्ने आउँछ। अब यसमा अप्सन्सहरू छन्, हाई रेजोल्युसन जस्तै 1080p मैले अघि पनि भनिसकेको थिएँ, यो कुरोहरू रिकमेन्डेड छ। र मिडियममा भनेको 720p मा म्याक्सिमम् युट्युबहरूमा पनि यो गरिन्छ र अहिले एचडीको लागि विशेष फुल एचडी 1080मा पनि हामी एक्सपोर्ट गर्न सक्छौँ। लोमा भनेको 540p मा पनि गर्न सक्छौँ हामी। र यसलाई मैले हाईमा गएर मैले एक्सपोर्ट गरेर यहाँनिर तपाईँले यसरी क्लिक गर्नुभयो भने, एक्सपोर्टमा क्लिक गर्नुभयो भने यो एक्सपोर्ट हुनेछ र केही समय यसको लागि लाग्नेछ। यहाँनिर जस्तै न्यू भनेर यसरी फोल्डर तपाईँले सेभ गर्नुपर्ने छ, एक्सपोर्टमा गएर क्लिक गर्नुहोस्, यो फाइल तपाईँको चाहिँ ड्राइभमा सेभ हुनेछ र सेभ हुन केही समय लाग्नेछ। र तपाईँहरूले यस्ता यस्तै तरिकाका नयाँ नयाँ भिडियोहरू मेरो च्यानलबाट हेर्दै आउनुभएको छ र अन्य ट्रिकहरू यस्तै कम्प्युटर तथा चाहिँ अन्य चाहिँ मोबाइल सम्बन्धीका ट्रिकहरू लगायतका अन्य चाहिँ विभिन्न चाहिँ एप्लिकेसनसँगै भिडियो एडिटिङदेखि लिएर अन्य युट्युब सम्बन्धीका केही जानकारी मैले दिँदै आएको छु। र हाम्रो चाहिँ लगभग एक्सपोर्टिङ भइसकेको छ, यहाँ भइसक्यो। र मैले पुनः तपाईँले यसरी प्ले गरेर यसरी हेर्न सकिन्छ, यो तरिकाले आएको छ। र टेक्स्टहरू बिचबिचमा तपाईँले कुन चाहिँ तपाईँको चाहिँ फ्रेमको लागि अथवा फोटोको लागि हो त्यसलाई टेक्स्ट सेपरेटली लाएर एनिमेट गर्न सक्नुहुन्छ यहाँ। र एकदमै यो फ्री विन्डोज 10 को लागि एकदमै फ्री चाहिँ यो एउटा जुन एप्लिकेसनै बनाउँ हैन, जस्तै मेड इन आफैमा चाहिँ बिल्ड इन चाहिँ छ हैन, यसैको चाहिँ विन्डोज 10 मा यसलाई प्रयोग गरेर हामी पनि चाहिँ भिडियोहरू क्रिएट गर्न सक्छौँ सहज रूपमा। र आजको भिडियो कस्तो रह्यो तल गएर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र सँगसँगै तपाईँहरूकै यस्ता यस्तै प्रतिक्रिया, सुझाव, सल्लाह नै मेरो लागि अगाडि बढ्ने चाहिँ हौसलाको रूपमा मैले पाएको छु र तपाईँहरूको साथ सहयोग आगामी दिनहरूमा पनि हुँदै जाओस् भन्ने चाहिँ कामनाको साथ म तपाईँहरूमाझबाट अहिले बिदा हुन चाहन्छु। Bye bye, see you in next video.